यता राजु दाई हुनुहुन्छ।
म त यहाँ सबै गरिरहेको छु। भाइलाई विशेष गरी सपोर्ट चाहिँ चाहिरहेको छ। हेरिसक्दा सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सब्सक्राइब, सेयर।
ओके एभ्रिबडी, आज चाहिँ हाम्रो 2025 सालको भोलिको क्रिसमसको लागि हामी तयारी हुँदैछ। यहाँनिर चाहिँ कोपीहरू काट्दैछ, भेजीहरू। यहाँ आज खाजाको लागि चाहिँ दाईहरूले यहाँ के भन्छ यो भित्रनीहरू यहाँ पाकिसकेको छ।
केले त्यो अट्ठाउ अनि ठेप्नु त्यो
अनि भोलिको लागि यहाँ रोस्टको लागि चाहिँ हामीले मेरिनेट गरिसकेका छौँ।
कलरको उयो गर न।
यहाँ हाम्रो जेबी दाई हुनुहुन्छ। यता हेर्नु न, यहाँ चट्टसँगले मेरिनेट भइसकेको छ चिकन। हेर्नु यहाँ कर्नफ्लावर छ। त्यसपछि आज हाम्रो
सबैजना आउनुला, एकछिन प्रार्थना गरिहालौँ न।
दिदीको बर्थडे पनि छ, बर्थडे पनि मनाउनु पर्ने हुन्छ। यहाँ हाम्रो ग्याङ्सहरू हुनुहुन्छ।
नयाँ तरिकाले केक।
अब चर्चहरू डेकोरेसन,
भाइ चिया खानु तिम्रो।
ल दाजु चर्चहरू डेकोरेसन भइसकेको छ, प्र्याक्टिस हुँदैछ गाइजहरूले भोलिको लागि। अनि यो चाहिँ हाम्रो दिदीको बर्थडेको आज यहाँ सेलिब्रेसन हुन आँटेको। के आयो यस्तो छ है ग्याङहरू, कपालहरू आज म कस्तो छ। बर्थडे सेलिब्रेसन पनि गर्नुपर्ने, क्रिसमस पनि मनाउनु पर्ने हुन्छ हामीले। के छ त दाजु, खोइ चिया मलाई छैन।
ए
हुन्छ त।
पाइलाहरूमा तपाईँको नयाँ आशिष छोरीलाई प्रभु जुटेको होस्, सफल भएको होस्, यही प्रार्थना गर्दछौँ। परमेश्वरलाई धन्यवाद। तपाईँ भन्नुहुन्छ आफै, माग जुट्नेछ, खोज भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूको ढोका खोलिदिनेछु। तपाईँले भन्नु।
Happy birthday. यहाँ चाहिँ हाम्रो अब खाजा खाने व्यवस्था टाइम भएको छ। राजु दाइले एकदम दबाइसक्नु भएको छ। मासु भन्दा नि अब यो आन्द्रा भुँडी कलेजो यहाँ पावल दाइले दिँदै हुनुहुन्छ, यहाँ पिटर दाइले धनकुमारी दिदी, यता यता पनि यहाँ हाम्रो हमसकल गाइजहरूले खाँदै हुनुहुन्छ।
म
भलक भलक हेरिहाल्नु पर्ने हुन्छ भलक।
ए त्यो होइन, खासै त्यो भाइहरू आउने होइन है।
यो चाहिँ आलु छिलाइ हुँदैछ।
नितेशहरू कति राम्रो आउँदा आउँदै त्यस्तै भएर आउने छोरीहरूले।
खोइ त ओ पिटर दाइ आलु नछिलेको?
हजुर, म त ढाँडु पो बेचारा। अब टुमोरो खाने काम चाहिँ गर्ने हो म।
ए क्रिसमसको तयारी हुँदैछ। हामी चाहिँ भान्साको डिपार्टमा परेको छौँ। आज हामीले यहाँ खाजा पाकिसकेको छ। दाजु र म 4 बजीदेखि यहाँ खाएको छु। दाइले यहाँ पापड, मैले यता पकाउँदैछु। आलु त हिजै पकाएर आएको। अब हल्का यहाँ कराईको व्यवस्थापन गर्नुपर्ने छ। यसलाई गरेर चाहिँ अब पापड फुलाउनु पर्ने अरे। यस्तो छ क्रिसमस 2025को। ल है गाइजहरू, यसरी पापड पकाइ चाहिँ यस्तै छ, फुलाउँदैछौँ पापड। यसलाई यस्तो गरेर स्याट्ट तेलमा विसर्जन गर्ने, त्यसपछि यस्तो गरेर चिम्टाले यसो यसो हल्लाइदिने। च्याट्टसँगले यस्तो गरेपछि अलिअलि रातो हुन्छ है, रातो भइसकेपछि अनि यसलाई हल्का यसो गर्ने, यसो गरेर स्याराक्क एकैचोटि तेल यसरी तार्नुपर्छ। ठ्याक्कै नरम गरम देशी, देशी होइन नेपाली, नेपाली पापड, गाउँले पापड पाकिसकेको छ यहाँ। यसलाई चाहिँ म अब ठक्कसँगले प्याक गरिदिइहाल्नुपर्छ। पापडलाई पापडै भन्छ हौ दाइ। पापड is papad. अनि चट्टसँगले फेरि पनि यस्तै हो स्याट्टै। ल यो दाल रेडी भइसकेको छ, दाल पाकिसकेको छ एकदमै। बाक्लो बाक्लो दाल चाहिँ हेर्न सक्नुहुन्छ, बाक्लो बाक्लो दाल,
छिटो अरे दाजु, छिटो अरे।
एकदम बाक्लो बाक्लो दाल आइसक्यो। यहाँ दिदीले यहाँ चिया बसाउँदै हुनुहुन्छ।
दाल केवल बसाएको।
अब यहाँ
के भयो तपाईँको मेन्टल के भयो?
गर्दै हुनुहुन्छ, दाइ पनि आइसक्नु भएको छ,
के भयो?
रेडी हुँदैछ। हामीले चाहिँ अनुहार पनि यस्तो धोइएको छैन आज, मुखहरू पनि यस्तै छ गरिँदैछ। अब आज हेरौँ कस्तो के कस्तो हुन्छ, राम्रै जाँदैछ जानु चाहिँ। त्यसो अनुहार नधोए पनि ह्यान्डसमै आइरहेको रहेछ। यो चाहिँ अब हाम्रो आलु अनि कोपीको लागि हो यो चाहिँ, विशेष गरी पाक्दैछ। यहाँ चाहिँ प्याज रोस्ट हुँदैछ कोपीको लागि, आलु कोपीको लागि। ल गाइस, यो चाहिँ आलु कोपीको हाम्रो सब्जी पाकिसकेको छ। यता च्याउ फ्राई हुँदैछ, डिप फ्राई। यसलाई नि ग्रेभीमा डुबाउने हो। यहाँ दाइले अन्डाहरू गर्दै हुन्छ। यस्तो छ है। ल है, अब रोस्टको पालि आएको छ, चिकन रोस्ट। यहाँ रोस्ट हुँदैछ, चिकनलाई रोस्ट गर्दैछौँ यहाँ चाहिँ। अब लाग्छ होला आज यो चाहिँ अब खाइन्जेलसम्म यहीँ बसाइ हुन्छ होला मेरो चाहिँ। चिकनको अवस्था चाहिँ यहाँसम्म पुगेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, भटभट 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 एकदमै टेस्टी टेस्टी लागिसकेको छ। अन्त मान्छेहरू निकै भइसक्नुभयो, यहाँनिर खाजाको व्यवस्था भइरहेछ। लो यस्तो भयो रोस्ट। सुरु सुरुमा चाहिँ रोस्ट बिग्रेर बिजोग थियो, अहिले त फेरि रोस्ट पनि एमएमएमएमएमएमएम हेर्नु।
यो चाहिँ अनि कहिले हान्नु, लाइभ हान्नु नि भाइ।
ए यो त अनि हालिहालिन्छ नि, यो टेन्सन नलिनु न।
हाम्रो अनुहारै।
हड्डी खाएको पनि हाल न।
लु यसपालिको क्रिसमस यस्तै भयो, यसपालिको क्रिसमस यस्तै भएको छ।
यो किङकङको दाँत जस्तो छ हड्डी हो।
यता यहाँ खाना चलिसकेको छ, खाना खानु यहाँ रेडी जेन्जी म्याक्सहरू। खानाहरू एकदम मजाले खानु होला, नरिसाइकन, हतार नगरिकन। भाउजूलाई चाहिँ सरी भन्न चाहन्छु। यहाँ एकदमै भाउजूको लुगै मैले फोहोर बनाइदिएको छु।
हाम्रो अर्पणा र अनुषा बहिनी र हाम्रो इक्सा बहिनी अनि हाम्रो निर्मला भाउजूले चाहिँ हाम्रो नानीहरूलाई अनि आउने गेस्टहरूलाई चाहिँ उहाँहरूले मिलाएर राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। तपाईँ
कहाँ छ?
भिडियो गरौँ है, भिडियो गरौँ।
ल मायाको चिनो
सबैको माया ल।
है ल है।
ल है ल है।
दाइको यो पनि यसो पकाइदिनु त।
अझै आउने दिनमा अझ राम्रो तरिकाले अझ धेरै।
यो भिडियो हुँदैछ। ए हो, एकछिन एकछिन, म यो फेरि डिस्टर्ब भयो नि त मलाई। एकछिन ल, फोटो खिचिहाल्छु म। ल।
फोटो पो खिच्नु पर्ने रहेछ है यहाँ त।
अनि
ल।
रेन्सीलाई पनि दिनु पर्थ्यो नि।
कसलाई?
रेन्सीलाई पाएन।
बेन्च पछि
अहिले होइन, यहाँ पक्रिनु त मेरो पालिमा।
पेन्सिल अर्को छ नि हाम्रो।
हुन्छ, हामी सबैजनाको लागि एकपल्ट हामी जोरदार ताली बजाउनेछौँ। र यो पश्चात हाम्रो विभिन्न खेलकुद कार्यक्रमहरू रहेको छ, एकदमै रमाइलो रमाइलो खेलकुदहरू रहेको छ। र मैले खेलकुद कार्यक्रमको लागि यहाँलाई जिम्मा दिन गइरहेछु, जसले आजको यो स्पोर्ट्सलाई कन्डक्ट गर्नुहुनेछ। र खेलकुदको लागि आदरणीय भाइ राजु रसाइली, शिशु लिम्बू, अञ्जना राई र सोमी सुब्बालाई यो खेलकुदको समय हस्तान्तरण गर्दै म यहाँको बिचबाट बिदा हुन चाहन्छु। यो समय म टेक ओभर गर्नको लागि हाम्रो भाइ राजु रसाइलीलाई दिनेछु।
भयो भयो भयो। उसलाई पनि हटिदिनु नि त।
जानु जानु।
ल। त्यो दिएन। धन्यवाद दिएन, हुन्छ त्यहाँ भइगयो त। अब बाँकी पछि। ल। एउटा उ गर्नु। ऊ धनकुमार दाइ दिएको छैन नि? ल। ए हतार ल।
अब गेम होला होइन?
ल ल, बस्नु नानी उता। यो गिफ्ट हो, ल। Go sit. ल, यहाँ हाँडी फोड गेम चलिरहेछ।
कोही बोल्नु पाइँदैन है।
भाइ त भाइ।
दामी छ, दामी छ, ल।
एकदम एम्पायरले हेर्नुपर्ने हुन्छ त्यहाँ। खाइएला खाइएला। उहाँको एकदमै राम्रो निशाना छ। उहाँले हाँडीलाई फुटाउने आँट्नु भएको छ। उहाँको यतिको निशानालाई चाहिँ मान्नै पर्छ। निशाना एकदमै राम्रो छ। 1 2। गइरहेको छ यहाँनिर हाम्रो आमाज्यूहरूको म्युजिकल चेयरमा।
ल हेर है, यस्तो दामी छ नि, आमाहरूलाई एकदम चाहिनेछ।
झ्याल्टी गर्नु पाइँदैन।
गिफ्ट पाउनु त अलिक मेहनत त पसिना त बग्नै पर्यो नि।
एकछिन एकछिन एकछिन, बस्नु पाइँदैन, कुदिहाल्नु पर्यो। ला ला ला।
भाउजू निस्किनु भयो। ल, 3, 1, 2, 3, स्टार्ट।
दाइको राम्रो यहाँनिर गइरहेछ एकुरेसी एकदमै। उहाँ सिधा हुनुहुन्छ एकुरेसीमा।
नम्बर 1 नम्बर।
सुरुमै
एकदमै लु।
नाना
हाँडी नफोड्ने मान्छेको टाउको फोड्न आँट्नु भएको छ उहाँले।
पावल भाइको झन्डै हो अनि।
एकदमै। सिधै हो।
यहाँ क्यामेरा हुँदैछ हौ, यहाँ क्यामेरा।
हाँडी त कार्टुनको रहेछ। उल्टो फर्किँदा गएन है। कल पेल्न जानुभएको छ क्या? कल पेल्नु पानी लिनु जानुभएको नि, अनि कुकमेन होइन त उहाँ? पानी चाहियो अरे के? हो। कुकमेनलाई पानी चाहिएर कलमा पानी लिन गइराख्नु भएको छ है।
ए नबोल्नु न, नबोल्नु न। राजु दाइ एकदम एकदम एकदमै एकुरेसीमा हुनुहुन्छ राजु दाई। ठ्याक्कै राजु दाईको अगाडि नै भइसकेको छ। ठ्याक्कै 500 रुपियाँ राजु दाईले लगिसक्नु भएको छ। यतिको एकुरेसी चाहिँ कसले पनि हान्दैन। ओए झन्डै सेल्फी हान्दैछन् गाइजहरूले। अब लगभग लगभग कार्यक्रम पनि फिनिस। नाइस। अनि यस्तो छ हातहरू हेर्नु, यी हातहरूले पकाएर खाएका हुन्। यता छन् दाईहरू एकदम कोक किलर दाई, उहाँले त 5 लिटरको कोक आधी घन्टामा 15 मिनटमा दाई, 5 लिटरको कोक 15 मिनटमा होइन तपाईँले खाने?
हजुर हो त।
5 मिनटको कोक 15 मिनटमा च्वाट्टै। च्यालेन्ज खेल्नु आउने ओपन च्यालेन्ज छ, जो कोहीले पनि दिन सक्नुहुन्छ च्यालेन्ज चाहिँ, एकदम दमदार। यस्तै छ है। ल ए 2025 सालको क्रिसमसमा सकिएको छ। अब यहाँ 2025 छ यहाँ क्रिसमस समाप्त भएको छ। यहाँ सरसफाइ कार्यक्रम पुरा चलिरहेको छ यहाँनिर। हजुरले एकदम बढाउँदै हुन्छ हजुर। यहाँ त सरसफाइ एकदम यत्तिका। यहाँ जेबी दाईलाई चाहिँ काम नगरी फेरि बस्यो भने हात खुट्टा cut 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 खान्छ। हेत्तेरिका यार, तपाईँ त बस्नु न हौ। यहाँ दाइले यहाँ के के भन्दै हुनुहुन्छ यहाँनिर। म त नजाने हो।